नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। सामाजिक गतिविधि, गीत संगीत, मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामीले तपाईलाई जानकारी गराउँदैछौँ डिप्रेसनको बारेमा। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र मन पर्यो भने आफ्नो साथीभाइलाई फेसबुकको वालमा शेयर गर्न नभुल्नुहोला। डिप्रेसन भनेको खालि मन उदास हुनु मात्र नभई त्यसभन्दा अझ बढी हो। यो मधुमेह, उच्च रक्तचाप, हृदय रोग आदि जस्तै एउटा रोग हो। यो रोगले हाम्रो सोचाइ, भावना तथा व्यवहारमा असर गर्दछ। डिप्रेसन वा उदासीनता मानिसलाई हुने प्रमुख रोगमध्ये एक हो। डिप्रेसन एउटा कडा रोग हो जसले पीडित व्यक्तिलाई मात्र नभएर उसको परिवार तथा समाजलाई समेत असर पुर्याउँछ। यो रोग हरेक देश र समाजमा व्याप्त छ। कुल जनसंख्याको करिब 15% मानिसहरू जीवनमा कमसेकम एकपल्ट डिप्रेसनको शिकार भएको पाइन्छ। यो सम्भावना महिलाहरूमा अझ बढी हुन्छ। डिप्रेसन भएका मध्ये 15% रोगीहरूले आत्महत्या गर्ने सम्भावना रहन्छ। खास गरी डिप्रेसनका रोगीहरू मुटुको रोगले मर्ने सम्भावना हुन्छ। त्यसैले समयमै नजिकको मानसिक रोग विशेषज्ञलाई भेटेर परामर्श लिनु राम्रो हुन्छ। मानसिक रोग विशेषज्ञले डिप्रेसनको उपचार औषधि र मनोवैज्ञानिक उपायले गर्दछन्। डिप्रेसनका कारणहरू: वंशाणुगत, जीवनका तनावपूर्ण घटनाहरू जस्तै प्रियजनको मृत्यु, वियोग आदि। केही औषधिहरू खास गरी रक्तचापका बिरामीहरूलाई दिने औषधि र स्टेरोइड औषधिहरूले डिप्रेसन गराउन सक्छ। लामो समयदेखि मधुमेह, मृगौला, फोक्सो आदिको रोगबाट ग्रसित मानिसहरूलाई पनि डिप्रेसन हुन सक्छ। जस्तै थाइराइड ग्रन्थीको गडबडीले पनि डिप्रेसन हुने सम्भावना धेरै हुन्छ। डिप्रेसनका लक्षणहरू: मन उदास वा दिक्क भइरहने, कुनै पनि कुरामा चाख नलाग्ने, कमजोरी वा थकावट महसुस भइरहने, खुसी हुनुपर्ने कुरामा पनि खुसी हुन नसकिने, हीनताबोध हुने, एकाग्रता तथा सोच्ने र सम्झने क्षमतामा कमी हुने, निद्रा नलाग्ने वा निद्राले चाँडै छाड्ने, यौन इच्छामा कमी हुने, खान मन नलाग्ने, भविष्यप्रति नैराश्यता छाउने, बाँच्नु बेकार छ भनेर मर्न इच्छा पलाउने तथा आत्महत्याको विचार आउने, टाउको, पेट, छाती वा हातखुट्टा दुख्ने, अपच हुने, मानसिक स्राव अनियमित हुने जस्ता लक्षण देखा पर्छन्। केटाकेटीहरूलाई डिप्रेसन भएमा खेल्न नमान्ने, झगडा गर्ने, विद्यालय नजाने तथा जस्ता लक्षण पनि देखा पर्छन्। धेरै कडा डिप्रेसन भएको अवस्थामा हलचल नगरी बसिरहने, खाना खाँदै नखाने वा बोल्दै नबोल्ने पनि हुन सक्छ। डिप्रेसनको पहिचान गर्ने तरिका। सामान्य डिप्रेसन रोगको पहिचान लक्षणका आधारमा गरिन्छ, तर केही अवस्थाहरूमा थप जाँचहरूको पनि आवश्यकता पर्छ, जस्तै थाइराइड ग्रन्थीको जाँच, टाउकाको सिटी स्क्यान र अन्य जाँच पनि गर्न सकिन्छ। डिप्रेसनका बिरामीहरूले ध्यान दिनुपर्ने कुराहरू। चिकित्सकले लेखे बमोजिम औषधि खानुपर्छ। आफूले नै औषधिको मात्रा घटबढ गर्ने वा औषधि छोड्ने गर्नुहुन्न। जाँड रक्सी तथा अन्य लागु पदार्थको सकेसम्म सेवन गर्नु हुँदैन। सन्तुलित एवं पौष्टिक भोजन खाने गर्नुपर्छ। आफ्नो समस्या एवं चिन्ताहरूलाई साथीभाइ एवं परिवारसँग व्यक्त गर्दा आफूलाई राम्रो महसुस हुन्छ। औषधि सेवन गर्दै पहिलेको भन्दा फरक लक्षण देखा परेमा वा डाबर आएमा, जिउ चिलाएमा तथा गर्भवती भएमा तुरुन्त चिकित्सकसँग सम्पर्क राख्नुपर्छ। कसरत गरेमा राम्रो महसुस हुन्छ। सकेसम्म आफ्नो दैनिकी काम जारी राख्नुपर्छ, तर आफैलाई तनाव हुने गरी काम गर्नु हुँदैन। डिप्रेसन भएको अवस्थामा जीवनका महत्त्वपूर्ण निर्णयहरू गर्नु हुँदैन। औषधि सेवन गर्दा गर्दै कुनै शारीरिक रोग लागेमा, जचाउनु परेमा आफूले खाइरहेको औषधिको विवरण सम्बन्धित चिकित्सकलाई बताउनु पर्छ। परिवार र साथीभाइको भूमिका। आफ्नो परिवार र मित्रमा डिप्रेसनको लक्षण देखिएमा उसलाई उपचार गर्नको लागि प्रोत्साहित गर्नुपर्छ। यो धेरैजनालाई हुने समस्या हो र उपचारले राम्रो हुन्छ र उपचारको लागि चिकित्सकको मद्दत लिनु कमजोरीको लक्षण होइन भन्ने कुरा राम्ररी सम्झाउनु पर्छ। डिप्रेसन भएका मानिसहरूसँग समय बिताउनुहोस्, उनीहरूसँग गफ गर्नुहोस् र उनीहरूलाई हौसला प्रदान गर्नुहोस्। उनीहरूलाई राम्ररी भोजन गरे नगरेको ख्याल गर्नुहोस् र उनीहरूलाई जाँड रक्सी खानबाट निरुत्साहित गर्नुहोस्। उनीहरूले आत्महत्याको कुरा गरेमा त्यस कुरालाई गम्भीरताका साथ लिनुहोस्। यो कुरा चिकित्सकलाई बताउनुहोस् तथा बिरामीलाई कडा निगरानीमा राख्नुहोस्। बिरामीलाई विष, डोरी, र हात हतियारको पहुँचबाट पर राख्नुहोस्। चिकित्सकले लेखे बमोजिमको औषधि बिरामीले खाएको छ कि छैन भनेर हेर्नुहोस्। यदि खाएको रहन्छ भने उसले आफ्नो निगरानीमा खुवाउनुहोस्। डिप्रेसन र डिप्रेसनका कारणहरू, डिप्रेसनका लक्षणहरू, डिप्रेसनको पहिचान गर्ने तरिका, डिप्रेसनका बिरामीहरूले ध्यान दिनुपर्ने कुराहरू र परिवार र साथीभाइको भूमिका आज हामीले यात्रा अनलाइन टिभी मार्फत प्रस्तुत गर्यौं। यो विषयवस्तु तपाई, हामी, घर परिवार र समुदायको लागि अत्यावश्यक विषयवस्तु हो। त्यसैले यो भिडियो मन पर्यो भने शेयर गर्न नभुल्नुहोला। लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा अन्य नयाँ भिडियोहरूको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।